अब हामी अर्को टपिक, तपाईलाई गुड्सहरूलाई 10,000 पर्ने सामानलाई तपाईले 6-7 हजारमा किन्नुभयो, त्यो बेला केस के होला, यानि कि नाफा या घाटा। तपाईले 10,000 पर्ने सामानलाई 12,000मा किन्नुभयो, यानि कि नाफा या घाटा, हामी त्यसको बारेमा अध्ययन गर्नेछौँ, त्यसको बारेमा पढ्नेछौँ। फर्स्टमा एउटा case, purchase goods costing Rs 10,000 rupees on Rs 12,000 rupees। मैले 10,000 पर्ने सामानलाई 12,000मा पर्चेज गरेँ, केस के होला? अर्को purchase goods costing Rs 10,000 rupees on Rs 8,000 rupees। मैले 10,000 पर्ने सामानलाई 8,000मा किने त के होला? अर्को sold goods costing Rs 10,000 rupees on Rs 12,000 rupees। मैले 10,000 पर्ने सामानलाई 12,000मा बेचेँ भने के होला? र अर्को sold goods costing Rs 10,000 rupees on Rs 8,000 rupees। मैले 10,000 रुपियाँमा 10,000 पर्ने सामानलाई 8,000मा बेचेँ भने के होला? पहिला यो केस हेरौँ। Purchase goods costing Rs 10,000 rupees on Rs 12,000 rupees। 10,000 पर्ने सामानलाई मैले 12,000मा बेचेँ, यानि कि मेरो सामान भनेको 10,000 रुपियाँको, तर मैले 12,000मा बेच्नु भनेको यसमा डिस्काउन्टको कुरा हुँदैन, किनकि 10,000 पर्ने सामानलाई 12,000मा बेच्दैछु। सामानको मूल्य हो 10,000 रुपियाँ, कुनै मान्छे आयो, मैले 12,000मा बेच्नु भनेको मलाई नाफा हुनु हो। हामीले यो नाफा या घाटाको सरोकारलाई हामीले एउटा नयाँ एकाउन्ट बनाउँछौँ, प्रफिट एन्ड लस एकाउन्ट। यदि प्रफिट एन्ड लस एकाउन्ट डेबिटमा छ भने यो एक्सपेन्सेस हो, यदि यो क्रेडिटमा छ भने यो इन्कम हो। अब अर्को तपाईँलाई purchase goods costing Rs 10,000 rupees on Rs 8,000 rupees। 10,000 पर्ने सामानलाई तपाईँले 8,000मा किन्नुभयो त के होला? तपाईँको गुड्स त प्लस भयो, गुड्स भनेको तपाईँको लागि एसेट्स हो, प्लस भयो। तपाईँको सामान त 10,000 रुपियाँको, किनकि तपाईँको सामानको मूल्य पर्ने नै 10,000 रुपियाँ हो। तपाईँले किन्नुभएको भनेको फेरि क्यास गयो, यानि कि तपाईँको एसेट्स माइनस भयो। तपाईँले बुझाएको पैसा भनेको सिर्फ 8,000 रुपियाँ हो, यानि कि 10,000 रुपियाँको सामानलाई 8,000मा किन्नु भनेको तपाईँको लागि तपाईँले डिस्काउन्ट पाएको रहेछ, यानि कि तपाईँको यहाँ हुन्छ डिस्काउन्ट रिसिभ बढ्यो, यो तपाईँको लागि इन्कम हो, तपाईँलाई फाइदा भयो 2,000 रुपियाँ। अब थाहा पाउनु पऱ्यो कि एसेट्स बढे पछाडि यो डेबिट नेचर हो, एसेट्स घटे पछाडि क्रेडिट नेचर, इन्कम बढे पछाडि पनि क्रेडिट नेचर हो। यानि कि इन्ट्रिज थाहा भयो कि गुड्स लेख्न पाइँदैन, गुड्स के गरेको, पर्चेज गरेको, यानि कि इन्ट्रिज भयो कि purchase account debit, purchase account debit भयो to cash account to discount receive account, यानि कि purchase account debit to cash account to discount receive account। अब यो केस हेरौँ, goods sold costing Rs 10,000 rupees on Rs 12,000 rupees। 10,000 पर्ने सामानलाई 12,000मा बेचियो रे, सामान त 10,000 रुपियाँको हो, तर बेच्नुभयो त 12,000मा, यानि कि तपाईँलाई क्यास आउँछ, क्यास प्लस, क्यास भनेको तपाईँको सम्पत्ति यानि कि एसेट्स हो, प्लस भयो, तपाईँलाई पैसा आयो 12,000 रुपियाँ। अब तपाईँले सामान बेच्नु भएको, तर सामानको मूल्य त सिर्फ 10,000 रुपियाँको सामान हो, त्योभन्दा बढीको सामान होइन, यानि कि तपाईँको एसेट्स घट्यो, यानि कि तपाईँको टर्म्स घट्यो। गुड्स भनेको तपाईँको लागि एसेट्स हो, यानि कि तपाईँको सामान घट्यो 10,000 रुपियाँको, तपाईँलाई पैसा आयो 12,000 रुपियाँ, तपाईँको सामान घट्यो 10,000 रुपियाँको, यानि कि तपाईँलाई नाफा या त घाटा भन्दाखेरि 10,000 रुपियाँको सामान तपाईँले 12,000मा बेच्नु भएको, यो तपाईँको लागि नाफा हो, यानि कि यसलाई भनिन्छ पिएल एकाउन्ट, जुन तपाईँको लागि नाफा हो। यानि कि यसलाई हामीले कहाँ लेख्ने भन्दा 10,000 रुपियाँको सामान हाम्रो गयो, 12,000 पैसा आयो, यो भनेको हाम्रो नाफा हो, जसलाई हामीले सिआरमा लेख्छौँ। यो पनि सिआरमा गयो, यो डिआरमा गयो। यानि कि इन्ट्रिज बन्दो रहेछ क्यास एकाउन्ट डेबिट टु यो गुड्स भनेपछि सोल्ड गरेको यानि कि सेल्स एकाउन्ट, र यो इन्कम भयो यानि कि सिआरमा लेख्ने पिएल एकाउन्ट। अनि तपाईँको इन्ट्रिज भन्यो क्यास एकाउन्ट डेबिट 12,000 रुपियाँ टु सेल्स एकाउन्ट 10,000 रुपियाँ, अर्को to profit and loss account 2,000 रुपियाँ। जुन प्रफिट एन्ड लस सिआरमा छ भने यो इन्कम हो, यही प्रफिट एन्ड लस डिआरमा छ भने यो एक्सपेन्सेस हो। अब जाउँ अन्तिम case, sold goods costing Rs 10,000 rupees on Rs 8,000 rupees। 10,000 पर्ने सामानलाई 8,000मा बेचियो रे, मलाई पैसा आयो क्यास प्लस, क्यास भनेको एसेट्स प्लस, यानि कि मलाई पैसा आएको थियो 8,000 रुपियाँ जुन डिआर इफेक्ट हो। मैले सामान बेचेँ, मेरो सामान गएको त 10,000 रुपियाँको हो, यानि कि गुड्स माइनस, गुड्स भनेको मेरो एसेट्स हो, एसेट्स माइनस भयो। मेरो सामान गएको 10,000 रुपियाँको जुन यो मेरो सिआर इफेक्ट हो। 10,000 पर्ने सामानलाई 8,000मा बेचेको, यानि कि 10,000 पर्ने सामानलाई 8,000मा बेच्नु भनेको पक्कै पनि डिस्काउन्टको कुरा आयो, डिस्काउन्ट दिने केस भयो, डिस्काउन्ट अलाउड अकाउन्ट यो बढ्यो। यो भनेको 10,000 पर्ने सामानलाई मैले 8,000मा दिनु भनेको यो मेरो लागि एक्सपेन्सेस हो, किनकि 2,000 रुपियाँ मैले पैसा पाउन सकिनँ, यो मेरो एक्सपेन्सेस हो, मैले गुमाएको पैसा हो, यानि कि लसेस हो। यानि कि एक्सपेन्सेस भनेको मेरो 2,000 रुपियाँ भयो, यो भनेको डेबिट नेचर हो। यानि कि हाम्रो इन्ट्रिज भनेको कि cash account debit, cash account debit, पैसा आयो 8,000 रुपियाँ, discount allowed account debit, मैले डिस्काउन्ट दिएँ 2,000 रुपियाँ। त टु यो गुड्स शब्दलाई कि त पर्चेज गरेको छ भने पर्चेज, सेल्स गरेको छ भने सेल्स राख्ने, यो अहिले सेल्स गरेको केस हो, टु सेल्स एकाउन्ट 10,000 रुपियाँ, यानि कि 10,000 पर्ने सामानलाई मैले 8,000मा बेचेँ, 2,000 रुपियाँ मैले डिस्काउन्ट अलाउड गरेँ। अब यो discount plus discount receive, discount allowed अनि प्रफिट एन्ड लसको बारेमा यो एक्स्ट्रा जानकारीपछि अब हामी अर्को भिडियोमा डिप्रिसिएसन एकाउन्ट सम्बन्धी टपिक लिएर, यानि कि एक्सपेन्सेसको बारेमा टपिक लिएर, अर्को लोन टेकन र गिभनको बारेमा टपिक लिएर तपाईँको बिचमा आउनेछौँ। आजको लागि यति।